सप्तरीको तिलाठी गाविसमा बिहिबार भारतीय पक्षको लाठी प्रहारबाट पूर्व जीविस सदस्य देवनारायण यादवसहित 10 नेपाली घाइते भएका छन्। दुईको अवस्था गम्भीर रहेको छ। अनलाइन खबर.com कर्मीहरूले उनीहरूलाई भेट्दा भारतीय थिचोमिचो सहँदै आए पनि सरकारले वास्ता नगरेको बताएका थिए। आफूहरूले दशकौंसम्म भारतसँग भिडेर सीमाको रक्षा गरिरहेको उनीहरूले बताएका छन्। यति हुँदा पनि सरकारले सहयोग नगरेको र उल्टै सरकारले मधेसीहरूलाई भारतीय र बिहारी भनेको सुन्दा मन दुख्ने गरेको घाइते सप्तरीवासीले गुनासो सुनाएका छन्। सप्तरीको तिलाठी गाविस र भारतीय गाउँ कुनौलीका बासिन्दाबीच वर्षौंदेखि विवाद हुँदै आएको छ। पछिल्लो पटक बिहिबार तिलाठी र भारतको बिहार राज्य अन्तर्गत कुनौलीका बासिन्दाबीच झडप नै भयो। एकले अर्कालाई बाँसको भाटा लिएर जथाभावी कुट्ने काम दुवै पक्षबाट भयो। प्रहरीका अनुसार यो झडपमा 6 जना नेपाली र 10 जना भारतीय घाइते भएका छन्। यद्यपि तिलाठीका बासिन्दाका अनुसार 14 जना नेपाली घाइते भएका छन्। घाइते मध्ये एक बालकसहित 2 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेको उपचारमा सरकारले चासो नदिएको स्थानीयको गुनासो रहेको छ। यी दुईजनाको राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा र बाँकीको स्थानीय स्तरमा उपचार भइरहेको छ। पूर्व जीविस सदस्य देवनारायण यादवको टाउकोमा 12वटा टाँका लगाइएको छ भने तिलाठी 1का 14 वर्षीय हर्षबन्धन कर्णको पनि टाउकोमै चोट लागेको छ। भारतीय पक्षले आफ्नो भूमि कुनौलीमा बनाएको बाँध नेपालीहरूले बिहिबार दिउँसो भत्काइदिए। सप्तरीसँगै सीमा जोडिएको कुनौलीमा भारतीय पक्षले बुधबारदेखि बाँध बनाउन सुरु गरेको थियो। सोही कारण यो झडप भएको थियो। भारतीय पक्षले एकतर्फी रूपमा बनाएको बाँधले नेपालतर्फको आधा दर्जन गाविस जलमग्न हुने भएपछि नेपालीहरूले बाँधलाई भत्काएका हुन्। यो बाँधले सप्तरीको रम्पुरा, मलहनिया, तिलाठी, लौनिया सहितका गाविसहरू जलमग्न हुँदै आएका छन्। भारतले केही वर्ष अगाडि नै यो बाँध एकतर्फी रूपमा बनाएपछि यी गाविसहरू डुबानमा पर्दै आएका थिए। यसै क्रममा अविरल वर्षाका कारण गत शनिबार आफै यो बाँध भत्किएको थियो। बाँध भत्केपछि भारतीय पक्ष र नेपाली पक्षबीच तत्कालै यो बाँध नबनाउने सहमति भयो। तर बुधबारदेखि भारतीय पक्षले पूर्व सहमति विपरीत यो बाँध बाँध्ने काम सुरु गरेको थियो। नेपालीहरूले बिहिबार बिहानैदेखि बाँध भत्काउन गए पनि भारतीय पक्षका बासिन्दा धेरै भएपछि त्यत्तिकै फर्केका थिए। दिउँसोतिर नेपाली पक्षको संख्या धेरै भयो। त्यसपछि बाँधमा राखिएको बाँस र बालुवाका बोरा झिकेर नेपालीहरूले फालिदिए। त्यसपछि घटना केही बेर साम्य भयो। साँझ 5 बजेतिर नेपाली पक्षका बासिन्दाहरू आआफ्नो घरतिर लागे। 10 गजा क्षेत्रमा थोरै संख्यामा मात्रै नेपालीहरू थिए। त्यही मौका छोपेर दर्जनौं भारतीयहरू त्यहाँ आए र पूर्व जीविस सदस्य यादव सहितका नेपालीमाथि अन्धाधुन्द कुटपिट गर्न थाले। यादवलाई कुट्दै भारततर्फ लग्न खोजेपछि नेपालीहरू पनि जम्मा भए र दुवै पक्षबीच बाँसको भाटा तथा ढुङ्गा हानाहान भयो। तिलाठीका निरज झाले भन्छन्, यादवलाई कुट्दै भारततर्फ लग्न खोजेपछि हामी बचाउन गयौं, तर भारतीयहरू हामीमाथि जाइलागे। बिहिबार भारतीयहरूले नेपालीमाथि आक्रमण गर्दा भरपूर भारतीय सुरक्षाकर्मी उपस्थित थिए, तर नेपाली सुरक्षाकर्मीको उपस्थिति न्यून थियो। हामीले पटक पटक आफ्ना प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुखदेखि लिएर मन्त्री स्तरसम्म कुरा राखिसकेका छौँ, तर हाम्रो समस्या कसैले सुनेको छैन, यादवले भने। भारतीय विधायक वैद्यनाथ यादव अनसन बसेर आफ्नो भूमिमा 2071 सालमा बाँध बनाउन लगाए, तर हाम्रा सांसदहरू यसबारेमा चासो समेत राख्न सकेका छैनन्। यादव थप्छन्, हाम्रै राज्यले हाम्रो समस्या समाधान नगरिदिँदा हामी आफै लड्न बाध्य भएका छौँ। प्रमुख जिल्ला अधिकारीदेखि वर्तमान गृहमन्त्रीसम्म गुहार लगाउँदा पनि आफूहरूको समस्या सुनवाई हुन नसकेको बताउँदै उनी भन्छन् कि हाम्रा प्रशासक र सरकार भारतकै यसम्यान बन्न खोजेका हुन् त। सप्तरीको तिलाठी स्थित आसपास क्षेत्रका बासिन्दाहरू भारतबाट पीडित हुने नै भए, तर उनीहरूले आफ्नै सरकारबाट अपहेलित भएको महसुस गरेका छन्। हामीलाई सुरक्षा नदिने, हाम्रो समस्या नसुनिदिने जस्ता समस्या आफ्नो ठाउँमा छँदैछ। घाइते बनेका पूर्व जीविस सदस्य यादव भन्छन्, मधेसीहरू भारतीय नागरिक हो, बिहारबाट आएका हुन्, भारतका चम्चा हुन् जस्ता शब्दको प्रयोग गर्दा हामीलाई एकदमै पोल्छ। एक त भारतको जस्तो आफ्ना जनतालाई सहयोग नगरिदिने, समस्याको समाधान नगरिदिने र अर्कातर्फ शब्दरूपी बाण प्रहार गर्दा हामी न घर न घाटका भएका छौँ। यादवले अनलाइन खबर.कमसँग भनेका छन्, हामी नेपाली हौँ र नेपाली नै रहनेछौँ। हामी मधेसीहरूलाई काठमाडौँमा बसेर त्यस्तो शब्दको प्रयोग नगर्न सबैसँग आग्रह गर्दछु।